कति पानी परेको यो, कति पानी परेको। देमाको घर आएर कस्तो लाग्यो? के खाएको तिमीहरू? हामी चाहिँ ज्ञानु चाहिँ
हेलो नमस्ते, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई भ्लग्समा। म वन्दना राई फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर तपाईँहरूको सामु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म चाहिँ सन्चै छु। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरूले त गरिसक्नु भएको छ, उहाँहरूलाई धेरै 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 धन्यवाद। अनि आज चाहिँ चस्मा सफा गर्दैछु क्या, म बाहिर निस्किनु लागेको, त्यही भएर म यहाँ चस्मा आँखै देखिँदैन, त्यही भएर म चस्मा सफा गर्दैछु। पानी परिरहेछ, पानी पऱ्यो भने यहाँ चस्मा परेपछि आँखै नदेख्ने, पुरै अन्धो जस्तो भइन्छ, झन् साँझ परेपछि त दिउँसो पनि त्यस्तै हुन्छ। अनि अहिले चाहिँ म यसो बाहिरतिर जाउँ भनेर चाहिँ निस्किनु खोजिरहेको छु। हेरौँ कहाँ कहाँ पुगिन्छ, के के गरिन्छ, हजुरहरूलाई देखाउने नै छु। म चाहिँ यहाँ आएर ज्ञानलाई कुरिरहेको छु। ज्ञान चाहिँ थेरापी आएको छ नि त, त्यहाँ माथि हो यसको थेरापी। आएको थिइनँ म पहिला, तर यहीँ रहेछ त्यो थेरापी। यहाँ ऊ छ, फोनै उठाएन भनेको अनि पर्खिरहेको छु। अब झरेपछि अनि हामी जान्छौँ। कति हेर्नु घाम छ चरक्कै, घरि घाम घरि पानी, के के हो के के हो। नमस्ते, आज चाहिँ नेक्स्ट डे है। हिजो चाहिँ मैले ज्ञानुलाई उसको त्यो थेरापीको मुनि गएर पर्खेँ। ऊ ढिला ढिला भयो नि त ऊ झर्नलाई। फोन गर्दा फोन पनि रिसिभ गर्दैन, म्यासेज गर्दा म्यासेज पनि हेर्दैन। ऊ अब थेरापीमा थियो होला होइन। अनि मलाई चाहिँ उताबाट फेरि छुना हस्पिटल गएको, खासमा चाहिँ म हस्पिटलबाट चाहिँ छुना गाउँ जानुपर्ने थियो। एकजना हाम्रो गाउँको छुना हुनुहुन्थ्यो, बिरामी कुरो आउनुभएको। अनि उहाँ चाहिँ हिजो 2 बजेको गाडी छ भन्नुभएको थियो नि त, 2 बजेको गाडी छ भन्नुभएको थियो। अनि 2 त झन्डै यहीँ बस्न लागिरहेको थियो। मैले साथी कुर्दा कुर्दा, ज्ञानलाई कुर्दा कुर्दै, अनि त्यो भएर मैले चाहिँ उसलाई नलगी गएँ। 15 मिनट जस्तो त मैले कुरेँ हो। अनि 15 मिनट जस्तो कुर्दा पनि उसले म्यासेजको रिप्लाई पनि दिँदैन, फोन पनि नउठाएपछि चाहिँ म गएँ। पानीले यस्तो कुटेको बाबा, कुटेको छ, रोकेर बसौँ भने पनि नहुने, आँखा हेर्नुहुन्न है, आँखाभित्र पानी पसेर। त्यही पनि म हस्पिटल 2:30 बजीतिर पुगेँ। तर के को छ, छुनाको टिकट त कन्फर्मै रहेनछ, कन्फर्म भइसक्यो भन्नुभयो छुनाले। त्यही भएर म हतार गएँ, बिरामी कुर्ने कोही पनि थिएन, त्यही भएर म गएको थिएँ। तर छुना चाहिँ गाडी कन्फर्मै गर्नुभएको रहेछ। मैले अनि बेलुका गएर, म गएपछि मात्रै अनि गाडी कन्फर्म गरेर 5:30, 6 बजीतिर मात्रै कोटेश्वरबाट फेरि गाडी चढ्नुभयो। उहाँबाट मैले हस्पिटलबाट चाहिँ पठाउ गरेर छुनालाई कोटेश्वर पठाइदिएँ। म चाहिँ हस्पिटलमा बसेँ है। अनि बस्दा बस्दा बिरामीसँग बस्दा बस्दा यता हेऱ्यो, बिरामीहरू हेऱ्यो, यता कति बिरामी छटपटिरहेको छ, यति गाह्रो हुने त्यो बिरामीहरू देखेर आफैलाई कस्तो गाह्रो हुने, घरि त आँखै दुखे जस्तो भएको थियो क्या मलाई त। अनि त्यसो गरेर बस्दा बस्दा 6, 7, 8, 9, 10, 11, 12 बजे मात्रै म घर आएको, राति भएको थियो। अनि साथी पनि गएन। मैले हस्पिटलतिरको भिडियोहरू पनि खासै बनाएन, बनाउनु पनि मन लागेन कि अब सबै बिरामीहरूलाई गाह्रो भइरहेछ, आफू चाहिँ कता यसो गरेर हिँड्नु है, अनि मनै लागेन। त्यही भएर म चाहिँ त्यत्तिकै आएँ घरमा आएर पनि भिडियो बनाएन, केही पनि गरेन, हस्पिटल बस्यो। आज चाहिँ फेरि बिरामीको आज बिरामीकै देवर आएको छ, त्यही भएर मैले उसलाई बेलुका छोडेर आएँ। आज पनि म जान भ्याउँदिनँ होला, भ्याइनँ। आज फेरि बिहानै उठेर म नुहाइधुवाइ गरेँ, यताउता गरेर म फेरि कोटेश्वर पुगेर घिउ लिएर आएँ। म घिउ देखाउँछु है त तपाईँहरूलाई अहिले, घिउ कति ल्याएँ भनेर है, हेरिदिनु है। ल घिउ चाहिँ यति आएको छ। मैले उचाल्नु नसकेको छैन, बाहिरबाट नि यसै गरेर यस्तै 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 यसरी नै पल्टाउँदै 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 हुलाएको। कसो गऱ्यो भने गेटबाट भित्र ढोकाइसम्म स्कुटरबाट झारेर अनि यसै गरी पल्टाउँदै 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 ल्याएँ मैले चाहिँ। तर गर्मीले घिउ पाताक पुतुक पो भएको जस्तो छ त, पाताक पुतुक पाताक पुतुक भएको छ है। अब भोक पनि लागिसक्यो, यो निकालेर चाहिँ माम पनि खानु पर्ला। स्नोको पनि गुड मर्निङ भएछ बल्ल, ऊ फेरि गयो सुत्न, गयो सुत्न, फेरि त्यो सुत्नु गइहाल्छ। अल्छी छ क्या, अल्छी पनि। आया कम्मरै दुख्यो हौ, त्यत्रो बोरा उचाल्नु लाग्छ है, अनि कम्मरै दुख्ने पो भइसक्यो बुढी मान्छेलाई।
यो बाँधेको पनि कस्तो साह्रो हो, म त खोल्नै सक्दिनँ त। यति नबाँधी फेरि केही चुहेला पोखेला भन्ने डर है। बाँध्यो भने खोल्न नसक्ने म, काम छैन है बन्दना राईको। अब 11-12 भइसक्यो, ठुलीले खाजा खा चिया खाएको छैन, अब खानुपर्छ, घिउ हेर्नुपर्छ पहिला भन्ने लाग्यो मलाई। यस्तो भइरहेको छ, गर्मी महिना छ नि त, ढल्यो नढल्ला नढल नढल्ला, त्यतै राखिदिनु पऱ्यो एकछिन। ल यहाँ राख्थेँ है। अब घिउको भिडियो चाहिँ यति नै होला। अब आज गर्दैछु, खाना पनि पकाउँदैछु। पानी तात्यो, पानी तातिनु भई आइसक्यो। थर्मसमा हालिदिनु पऱ्यो। गाह्रो छ। यसो गलेर आएकोले चिया पकाइदिने मान्छे भए पनि हुन्थ्यो नि एउटा, छैन? छोराले बुहारीले भन्नु पऱ्यो अब छिटो छिटो के पकाइदिएला है बुहारीले चिया, कहाँ पुग्छन् होला हामी जस्तै। हामी बाबुआमासँग बसेर चिया पकाइदिएको, अब हामीलाई पनि पकाइदिनु पऱ्यो। हामीले छोडेर यहाँसम्म आयौँ, हाम्राले अब छोडेर कहाँसम्म पुग्छन्। म चाहिँ भोक लाग्थ्यो नि त, केक बनाएको रहेछ हाम्रा घरका केटाकेटीले, खान लागेको छु। कस्तो रहेछ है खाएला, यस्तो खोइ गिलो न गिलो छ, के केक हो यस्तो। कफी पनि छ सानो ग्लासमा। ओ स्नो पनि आयो, नक्कली नो। उसलाई पनि भोक लाग्यो होला बिहानदेखि छोडेर हिँडेको, हिजोदेखि छोडेको छोडेकै छ। खानु अहिले दिन्छु म, बस्दै गर तल। आम्मा भोक लाग्यो होला नि, मलाई पनि खानु मन लाग्यो होला नि है। अब म चाहिँ घिउ सिउ ल्याएँ अरे, थन्काएँ, कोही फ्रिजमा हालेँ, कोही के गरेँ है। अब यो घिउहरू अलिकति डेलिभरी गर्नु जानु पऱ्यो। लुगा पनि कस्तो भयो यो, दुई तिन ठाउँमा हालेको छ। अब यो पुऱ्याइदिन जानु पऱ्यो। यहाँ पनि छ, यो चाहिँ ज्ञानुलाई ज्ञानको घिउ हो, जमेन रहेछ यो चाहिँ म लाँदिनँ, नजमेको अहिले पोख्ला है, जमेपछि मात्रै पुऱ्याइदिनु पऱ्यो। यो चाहिँ यो पनि ल म चाहिँ लागेँ अब घिउ डेलिभरी गर्न। लुगा पनि के हुन्छ, पानी परेर त्यस्तै छ है, पानी परेर हैरान छ, अलिकति पानी खाएर जानु पऱ्यो। पानी छ यहाँनिर, अथवा तातो घिउ ल्याउने नि आफै, डेलिभरी गर्ने नि आफै, सबै आफै भएँ। गाह्रो छ मलाई बन्दना राईलाई।
सेवा, मेरो नाम सिसेनमिन राई। आज चाहिँ म फुपूको घर आएको, इक्जाम सकेर होइन, 10-15 मिनट भयो म यहाँ आएको।
मात्रै 1 घन्टा भइसक्यो होला।
होइन, 10 त्यस्तै 15 मिनट।
ए अँ 15 मिनट भयो है। अनि
अनि
मुखमा हात नलाई बोल न राम्ररी फटाफट। अरू बेला बोले जस्तो बोल्छ, अरू बेला कति बोल्छस्?
धेरै बोल्छु।
यो अरू बेला कम्ती धेरै बोल्दा नि यो क्यामेराको अगाडि चाहिँ बोल्न उ गरिरहेको छ। यस्तो छ नि मुख, भोलि पर्सि पर्सि यसलाई बोल्नु लाउँछु म टन्नै।
अनि पछि दिदी र म आएको, दिदी चाहिँ उता हुनुहुन्छ बोलेर, भाइ पनि आउने भन्दै जिद्दी गरिरहेको थियो, मम्मी एक्लै हुनुहुन्छ एक्लै हुन्छ भनेर होइन, के भन्थ्यो मम्मीले नपठाएको भाइलाई। अनि मम्मीले भन्दै हुन्थ्यो भोलि लिन आऊ पेमालाई। अनि त्यस्तै।
ए अनि तँलाई कसले लिनु गएर आएको?
मम्मीले होइन, प्रिन्स दादालाई कल गर्नुभएको, प्रिन्स दादाले चाहिँ अनि लिन आउनुभएको।
अनि आएको। अनि खुसी छ कि छैन देमाको घर आएर? हँ?
भेरी
भेरी खुसी, भेरी खुसी,
ए very happy,
very happy. Wow. ल ठिक छ। देमालाई चुप्पा गर त्यहीँबाट फ्ल्याङ। यो चाहिँ फेरि यता छ, स्नो खेलाउँदैछ। ओइ नमस्ते भन्।
हजुर। नमस्ते।
यस्तो छ। कसलाई के गरेको हौ अनि यस्तो? यिनीहरूको आमा हो कि के हो?
आमा होइन, दिदी हो।
यिनीहरूको दिदी। कति पानी परेको यो, कति पानी परेको, बाहिर जानु पऱ्यो एकछिन भनेको पानी परेको छ। लुगा पनि यसरी सुकाएको छ हामीले चाहिँ घरभित्र के डोरी टाँगेर कोठा पछि। पानी त लगातार परेको कति दिन भइसक्यो है। आम्मामामा, बाहिरतिर हिँड्नु भने पानी परेको परेकै काम थियो एकछिन बाहिर जाने। यो पानी परेपछि निस्किनु मन लाग्दैन, त्यो भिजेर बाहिर हेर भित्र न ओत छ, के पो गर्नु हौ, कहाँ पो जानु, ओतको के चाहिँ हाल्नु बाहिर। स्कुटरलाई भिजेर त खिया लागेर त सकिसक्यो त, खिया लागे जस्तै लाग्छ मलाई, मकिसक्यो जस्तो लाग्छ। कहिले चर्को घाममा कहिले पानीमा है। लुगा हेर्नु, सानो बच्चा भएको घरमा पनि अचेल भेट्दा यस्तो लुगा हुँदैन, डाइपर लगाइदिन्छ नि, त्यही भएर हाम्रोमा चाहिँ यस्तो छ। हेर न आमामा, म चाहिँ यहाँ तिल भुट्दैछु, यसले चाहिँ हाँसी दिँदैछ के, भोलि अचार बनाउनु छ, त्यही भएर म चाहिँ धमाधम तिल भुट्दैछु। लसुन ससुन केलाउने, अदुवा केलाउने है। मेरो चाहिँ काम त्यस्तै हतार हुन्छ। मेरो भदैनाको मलाई सघाउँदैन पनि, हाँसी मात्रै दिन्छ है। हजुरहरू के भन्नुहुन्छ यसको लागि? अझै हाँस्दैछ। यस्तो भदैनी छ मेरो, धेरै खुसी छु म। अनि हजुरहरूलाई पनि चिकन अचार, पफ अचार अनि इलामको गाईको घिउ चाहिन्छ भने चाहिँ हामीसँग सम्पर्क गर्नुहोला। हाम्रो चाहिँ कता छ भन्नु, कता छ हाम्रो फोन नम्बर? अब यो त युट्युबमा हुन्छ, हाम्रो चाहिँ टिकटकमा टानु बाइट्स भनेर छ, त्यसमा हजुरहरूले के गर्नु सक्नुहुन्छ, सर्च गरेर त्यहीँ छ वाट्सएप नम्बर, अनि त्यसमा सम्पर्क गर्नु सक्नुहुन्छ। अनि उमा पनि छ फेसबुकमा चाहिँ मिहाङमा राई छ है, त्यसमा पनि भेट्नुहुन्छ तपाईँहरूले हाम्रो वाट्सएप नम्बर, मेसेज कल जे पनि गर्न सक्नुहुन्छ। अहिलेलाई यति नै, भरे फेरि भेटौँला एकछिन एकछिनमा, घरिघरि भेट्दै गर्नुपर्छ हामी, किनभने हामी तपाईँ नभेटे कोसँग भेट्ने होइन त। त्यही भएर हामी एकछिनमा फेरि भेटौँला। Bye bye. Hello, good morning भन्।
Hello, good morning.
सिक। अच्छा, के खोकी लागेको थियो क्या तँलाई? राम्रो बोल त छिटो, म त यो छिटो। यसलाई खोकी लागेको छ अरे कि देमाको घर आएर गर्छ। बल्ल बल्ल देमालाई दिएर 9 बजी चिया पकाएर दियो। अल्छी नै छ। घरमा कति बजी उठ्छ?
घरमा
नाक नसमाई बोल।
कहिले 6 कहिले 7।
स्कुल जाँदा
स्कुल जाँदा त 5।
कति बजी स्कुल जानुपर्छ?
के भन्छ, 5:45मा।
5:45मा गाडी आउँछ लिनु? अनि बिदाको दिन चाहिँ 7 बजी 8 बजी। माको ठगाइरहेछ यो त, यो ठग छ है, यो ठग छ, मुख छोप्दैछ, यो ठगाइ हो। अर्कोलाई हेरौँ है के गर्दैछ, अर्को पनि कति अल्छी नै छ। त्यो त बिहान उठेर मोबाइल हेरिरहेछ। अहिले चिया दिएको कस्तो भयो, भुँडी नै बटार्यो भने। बिहानको चिया खाँदिनँ, आज चाहिँ भदैनीले पकाएर दिएको चिया खानु पऱ्यो भनेको त टर्रो बनाएछ। मरिचको धुलो माथि त्यो हाल्नुपर्छ नि त्यो हचमुलाको बट्टामा छ के।
थोरै हालेर।
के खाएको तिमीहरू? कसले रे?
दिमागी।
हँ, कसले रे?
देमा।
यसले नि माग्दैछु। त्यसलाई बिस्कुट दिएनौ? बिस्कुट माग,
बिस्कुट
आफू मात्रै खान्छ, स्नोलाई नदिएको। तरकारी ल्याएको भर्खर हेर्नु, तरकारी के साह्रो भाउ बढेको, पानी परेर होला।
खानु हुँदैन।
म चाहिँ अब मासु लिएर आएँ है, मैले मासुलाई लिनु जाँदै गर्दा चाहिँ भिडियो पनि बनाइनँ।
हुँदैन।
मासु लिएर आएँ, अब यहाँ अचारको लागि तयारी गर्दैछु। यसरी यो बोसोहरू यो फाल्नु पऱ्यो कि सबै। ए गाह्रो छ नि अचार बनाउनु भन्नु मात्रै हो कि, यो बोसो नसाहरू सबै फाल्नुपर्छ। म चाहिँ अचारको लागि रेडी गर्दैछु है त, है ल।
है।
अनि नाइमा चाहिँ माम पकाएर खुवाउँछु कि खुवाउँदिनँ देमालाई हेरौँ। आज चाहिँ सेनमी र म के गर्न लाग्यौँ,
भिडियो बनाउनुला।
भिडियो बनाउनुला अनि भिडियो इन्ड पनि गर्न लागेको। अनि हाम्रो आजको भिडियो चाहिँ यति नै। अनि अहिले चाहिँ मैले खासै भिडियोहरू बनाउन पाइरहेको छैन, उता हस्पिटलतिर बिरामी पनि छ, अनि यता घरको काम पनि भिडियो त बनाउँदा त हुने हो, एडिट गर्नु भ्याउँदिनँ, बनाइहेर्छु अलिअलि, एडिट गर्नु पनि भ्याउँदिनँ, अनि त्यही भएर हाल्न पनि पाएको छैन। अनि फेरि पनि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ हामी। फुपू भदैनी त भन्दिनँ म, यो चाहिँ जान्छ होला भोलि पर्सिको दिनतिरै। सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। Bye bye.
बाई।